हाम्रो एस्टिमेट अनुसार नेपालमा लगभग 90 लाख भन्दा बढी आन्तरिक पर्यटकहरू छन्। यसका आधारहरू पनि छन्। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट वार्षिक 49 लाख व्यक्तिहरू ओहोर दोहोर गर्छन्। तीमध्ये 29 लाख नेपाली छन् र 20 लाख विदेशी छन्। र ती वैदेशिक रोजगारमा 29 लाख त काठमाडौँमा कुनै न कुनै आधारमा त आएकै हुन्, एक रात दुई रात त बसेकै छन्। अब उसलाई पर्यटक मान्ने कि नमान्ने? र नेपालीहरूको चलन अनुसार प्रत्येक व्यक्ति विदेश जाँदाखेरि एक दुईजना परिवारसँगै छोड्न आउने, लिने बेलामा पनि एक दुईजना आउने, र एकजना मात्रै नेपालीहरू विदेश जाँदाखेरि उसलाई पुर्याउने आउने र लिन आउने 29 लाखको 29 लाखै बराबर जोड्यौँ भने 60 लाख त्यही पुग्यो। यो प्रक्सी डेटालाई हामी मान्ने कि नमान्ने? पर्यटन मन्त्रालयले पर्यटकहरू नगनिदिएपछि, नेपालको ऐन कानुनमै पर्यटक नगनिदिएपछि पर्यटन मन्त्रालयले ध्यान दिने कुरै भएन। 45 लाख नेपालीहरूलाई सेवा पुर्याइरहेको छ भन्नाले 45 लाख नेपालीहरू त उडिरहेछन् त, कहीँ न कहीँ होटलमा बसिरहेछन् त। बस्नलाई कम्प्रोमाइज गर्छन् तर खानालाई कम्प्रोमाइज गर्दैनन्। खानामा धेरै पैसा खर्च गर्छन्, खाना र पेय पदार्थमा बढी खर्च गर्छन्। 50 लाख टुरिस्ट लुम्बिनीबाट भित्र्याउने हो भने 16,000 फ्लाइटले पुग्दो रहेछ। अब होटल व्यवसायको निम्ति दुईटा संस्थाहरू छन्। एउटा संस्था होटल एसोसिएसन अफ नेपाल, जसले 2500, 1800, 2500, 2000 मेम्बर भन्छन्। अर्को नेपालभित्रै साना होटलहरूका सङ्घ, होटल सङ्घ भनेर छ। फेरि होटल सङ्घ भनेका संस्थाले उनीहरूको सङ्ख्या 75,000देखि 85,000 भएको दाबी गर्छन्। अब त्यसको लेखाजोखा हुनु पर्यो। नेपालमा 5 लाखको दरले मात्रै पर्यटक भित्र्यायौँ भने 10 वर्षमा त 50 लाख टुरिस्ट थप्न सक्छौँ। तर त्यसको आधार मूल कुरा नेपाल एयरलाइन्स हो। नेपाल एयरलाइन्सलाई बलियो नबनाइकन हरेक वर्ष 5वटा वाइड बडी एयरक्राफ्ट नथपिकन, सञ्चालन नगरिकन, आफ्नो क्षमता विकास नगरिकन हामी पर्यटनको सधैँ कथा हाल्छौँ। नमस्कार, म ज्ञानेश्वर महतो। नेपालमा आउने पर्यटकहरू पर्यटन मन्त्रालयको तथ्याङ्क अनुसार 2024मा 11,47,000 पर्यटकहरू भित्रिए, जसमध्ये 10 लाख चान्चुन तेस्रा मुलुकका र 1,47,000 भारतीयहरू नेपालभित्र आए। र ती भारतीयहरू भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आएकाहरूलाई जोडिए, तर सडकबाट भारतीयहरू आउनेहरूलाई नेपाल सरकारले पर्यटक मानेका छैनन्। अब भारतीय नागरिकलाई त पर्यटक मानेका छैनन् भने हाम्रो नेपालीहरू देशभित्र आन्तरिक पर्यटक भन्दै या त कामको लागि होस् या कुनै आनन्दको लागि होस् घुमेका व्यक्तिहरू सबै पर्यटक हुन्। त्यसको कुनै नेपाल सरकारले तथ्याङ्क राख्ने गरेको छैन। हाम्रो एस्टिमेट अनुसार नेपालमा लगभग 90 लाख भन्दा बढी आन्तरिक पर्यटकहरू छन्। यसका आधारहरू पनि छन् र आधारहरूको कुरा गर्ने हो भने डाइरेक्ट डेटा त छैन, तर हामीसँग भएको प्रक्सी डेटाहरू छ। प्रक्सी डेटाको आधारहरू हामी अन्त कुनै कुनै ठाउँमा टिकट काटेका, कुनै ठाउँमा एन्ट्री गरेका डेटाहरूलाई लिन सक्छौँ। अब जस्तै उदाहरणको लागि लियौँ पाथिभारा। पाथिभारामा 50,000देखि 60,000ले टिकट काट्छन्। इलाममा कति जान्छन् रेकर्ड छैन, तर त्यसैले आधार मान्ने हो भने 1 लाख, 1.5 लाख, 2 लाख आन्तरिक पर्यटनहरू इलाममा छन्। इलामभन्दा अलि वल्तिर आयो भने हामी जनकपुरको कुरा गरौँ। जनकपुरमा मन्दिरमा, जानकी मन्दिरमा भित्रिनेहरूको सङ्ख्याको रेकर्ड राख्ने गरिएको छैन, तर जानकी मन्दिर सँगसँगै विवाह मण्डप छ। विवाह मण्डपमा टिकट काट्ने चलन छ। त्यहाँको टिकट सङ्ख्या वार्षिक काट्दाखेरि लगभग 10 लाख देखिन्छ। त्यसै गरी अझै पश्चिमतिर हामी लुम्बिनी गयौँ भने लुम्बिनीमा टोटल 11 लाख व्यक्तिहरू भित्रिन्छन् र त्यसमा 9 लाखदेखि 10 लाख नेपालीहरू नै छन्। अब प्रोक्सी डेटा, यिनीहरू जम्मै प्रोक्सी डेटै हुन्। अब मनोकामना हेरौँ, मनोकामना पनि 11 लाख भित्रिन्छन्। त्यसमध्ये 1.5 लाखदेखि 2 लाख मात्रै विदेशीहरू छन्, मेजोरिटी इन्डियन छन् र 9 लाख जति नेपालीहरू छन्। भन्दाखेरि यो सबै ठाउँको हामीले मात्रै गन्यौँ भने लगभग 30 लाख पर्यटकहरू स्वदेशीहरू भेटिन्छ। 30 लाख रेकर्डमै देखियो प्रोक्सी डेटाको आधारमा। अब अरू ठाउँहरू पोखरामा नेपालीहरूको रेकर्ड किपिङ गरिएको छैन। काठमाडौँभित्रै नगरकोट, धुलीखेल अन्य रिसोर्टहरूमा सबै नेपालीहरू नै छन्, उनीहरूको रेकर्डहरू छैन। सुकुटेमा कुरा गरौँ, सुकुटेमा नेपालीहरू मेजोरिटी छन् र हप्तामा 4500 नेपालीहरू हप्तामा सुकुटे पुग्छन्। अब मूल तथ्याङ्कको आधार जसलाई हामी नेपालभित्रका भिजिटर या पर्यटक मानेकै छैनौँ, नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट वार्षिक 49 लाख व्यक्तिहरू ओहोर दोहोर गर्छन्। 49 लाख 33,247 फ्लाइट मार्फत, तीमध्ये 29 लाख नेपाली छन् र 20 लाख विदेशी छन्। 29 लाख भनेको लगभग 60% हुन आइपुग्छ र त्यो 60% नेपालीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै जान्छन्। ती नेपालीहरूको मेजोरिटी ट्राभल गर्नेहरू वैदेशिक रोजगारमा छन् र ती वैदेशिक रोजगारमा 29 लाख त काठमाडौँमा कुनै न कुनै आधारमा त आएकै हुन्, एक रात दुई रात त बसेकै छन्। अब उसलाई पर्यटक मान्ने कि नमान्ने? अब त्यति मात्रै नभनौँ, त 29 लाख त भइहाले। र नेपालीहरूको चलन अनुसार प्रत्येक व्यक्ति विदेश जाँदाखेरि एक दुईजना परिवारसँगै छोड्न आउने, लिने बेलामा पनि एक दुईजना आउने र एकजना मात्रै नेपालीहरू विदेश जाँदाखेरि उसलाई पुर्याउने आउने र लिन आउने 29 लाखको 29 लाखै बराबर जोड्यौँ भने 60 लाख त्यही पुग्यो। दुईजनाको हिसाबले गऱ्यो भने त वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्यालाई काठमाडौँ पुर्याउन आउनेहरूको टोटल सङ्ख्या 90 लाख आइपुग्छ। भन्दाखेरि यो प्रक्सी डेटालाई हामी मान्ने कि नमान्ने, यसलाई आधार मान्ने कि नमान्ने, यिनीहरूलाई सेवा पुर्याएकोमा र देशमा अर्थतन्त्रमा टेवा पुर्याएको कि मान्ने कि नमान्ने? एकजना नेपाली विदेशबाट आउँदाखेरि या घर परिवारले पुर्याउन आउँदाखेरि 2 दिन बस्यो भने काठमाडौँमा 2 दिन बसेकै छन् कम्तीमा, 2 दिन बस्दाखेरि 2500 रुपियाँ खर्च त गरेको छ। र ती 60 लाख 70 लाख नेपालीहरूले काठमाडौँमा 2000 लाखको दर, 2000 को दरले खर्च गरेकोलाई अर्थतन्त्रमा ठुलो भूमिका खेलेको म मान्दछु। र ती 60 लाखले कतिको इम्प्लोइमेन्ट, कतिका साना होटेलहरू बस पार्कमा, एयरपोर्ट छेउछाउ हरेक कुना काप्चामा जति पनि खोलिएका छन् उनीहरूको डेटा हेर्दाखेरि 1,50,000 बेडहरू नेपालमा भएको तथ्याङ्कहरू भेटिन्छ। पर्यटन क्षेत्रलाई चाहिने 62,000 मात्रै छ र इन्फर्मल सेक्टरको होटल बेडहरू, सानसाना लजहरू, टी हाउसहरूको 1.5 लाखभन्दा बढी छन् भने कतिको महत्त्वपूर्ण क्षेत्र छ र यो महत्त्वपूर्ण क्षेत्रलाई हामीले अहिलेसम्म ध्यान दिएका छैनौँ र उनीहरूलाई अलि सजिलो बनाउने, सहज बनाउने कुनै हामीले सोच पनि राखेका पनि छैनौँ र महत्त्व दिएका पनि छैनौँ र यो हाम्रो लागि बडो चिन्ताको विषय हो। यो पर्यटन अब यहाँ भूमिका कस्तो छ भन्दाखेरि पर्यटन मन्त्रालयले पर्यटकहरू नगनिदिएपछि, नेपालको ऐन कानुनमै पर्यटक नगनिदिएपछि पर्यटन मन्त्रालयले ध्यान दिने कुरै भएन। पर्यटन मन्त्रालयले ध्यान दिन पनि उद्योग मन्त्रालय या अर्थ मन्त्रालयले विशेष ध्यान दिनुपर्ने हो। ल अर्को उदाहरणको लागि कुरा गरौँ, नेपालभित्रको डोमेस्टिक एयरलाइन्स अघि 33,200 चान्चुन अन्तर्राष्ट्रिय उडान भित्रिने र बाहिर गरेको टोटल सङ्ख्या 33,000 छन्। नेपालभित्रको डोमेस्टिक फ्लाइटहरूको सङ्ख्या 1,01,000 फ्लाइट छ। 1,01,000 फ्लाइट नेपालभित्रै उड्छन् र ल्यान्ड गर्छन्। त्यसमध्ये र ती फ्लाइटहरूले 45 लाख नेपालीहरूलाई सेवा पुर्याइरहेको छ। भन्नाले 45 लाख नेपालीहरू त उडिरहेछन् त, कहीँ न कहीँ होटलमा बसिरहेछन् त, तर उनीहरूको हामी योगदानलाई, भूमिकालाई हामीले समेट्न सकेका छैनौँ। र यसलाई सुरुवात गर्ने बेलामै पहिलो भूमिका हाम्रो के हुनेछ भन्दाखेरि डोमेस्टिक टुरिज्मलाई हामी पोलिसी मार्फतै कानुनमै सच्याएरै भए पनि आधार बनाई डोमेस्टिक टुरिस्टलाई पनि कुनै न कुनै तरिकाले हामी रेकर्ड किपिङमा ल्याउनुपर्छ र उनीहरूको नेपालको अर्थतन्त्रमा देखिएको भूमिकाहरूबारे हामीले पहिचान गरेरै सम्मानजनक अवस्थामा ल्याउनुपर्छ। अब दोस्रो कुरो, डोमेस्टिक टुरिज्म या आन्तरिक पर्यटकलाई चाहिने आधारभूत आवश्यकताहरू र विदेशी पर्यटकहरूलाई चाहिने आधारभूत आवश्यकताहरूमा खासै फरक छैनन्। फरक कहाँ छ भन्दाखेरि सेवामा पुर्याउँदाखेरि हाम्रा नेपालीहरू अलि कमसल, हाम्रो भाषामा कमसल भने पनि नन स्टार होटल भने पनि बस्नलाई कम्प्रोमाइज गर्छन्, तर खानालाई कम्प्रोमाइज गर्दैनन्। खानामा धेरै पैसा खर्च गर्छन्, खाना र पेय पदार्थमा बढी खर्च गर्छन्। त्यो पनि हामीले रेकग्नाइज गर्नु पर्यो र त्यसको लागि सेटेलाइट अकाउन्टिङ सिस्टम, कति होटल व्यवसायीहरू छन् सानातिना भए पनि रेकर्ड किपिङमा कतै न कतै हुनु पर्यो र ती सानसाना व्यवसायीहरूको रेकर्ड किपिङ एकद्वार प्रणाली नगरिकन अहिले के छ, होटलको सङ्ख्या राष्ट्र ब्याङ्कको तथ्याङ्कमा फरक छ, उद्योग मन्त्रालयको तथ्याङ्कमा फरक छ, होटल एसोसिएसनको तथ्याङ्कमा फरक छ, नेपाल टुरिज्म बोर्डले भन्ने गरेको सङ्ख्या फरक छ, उद्योग मन्त्रालयले भन्ने गरेको सङ्ख्या फरक छ। अब होटल व्यवसायको निम्ति दुईटा संस्थाहरू छन्। एउटा संस्था होटल एसोसिएसन अफ नेपाल, जसले 2500, 1800, 2500, 2000 मेम्बर भन्छन्। अर्को नेपालभित्रै साना होटलहरूका सङ्घ, होटल सङ्घ भनेर छ। फेरि होटल सङ्घ भनेका संस्थाले उनीहरूको सङ्ख्या 75,000देखि 85,000 भएको दाबी गर्छन्। अब त्यसको लेखाजोखा हुनु पर्यो, रेकर्ड किपिङ हुनु, प्रपर रेकर्डमा आएपछि बल्ल हामीले यो उचित सङ्ख्या हो, यो सही सङ्ख्या हो र यसले राज्यलाई यो यति सेवा पुर्याए बापत देशको अर्थतन्त्रमा टेवा पुर्याइरहेको भने हामी बुझ्न सक्छौँ। भन्दाखेरि दोस्रोमा सबैको रेकर्ड किपिङ कहीँ न कहीँ दर्ता भई राज्यको अनुमति लिई, अनुमति नलिकन त पक्कै सञ्चालनमा छैनन् होला, तर अनुमति लिने संस्थाहरू पनि फरक फरक छन्। कति ठाउँमा गाउँपालिकाले दिए पनि हुने, कति ठाउँमा प्रदेशले दिए पनि हुने, कुनै ठाउँमा केन्द्रले दिए नै हुने, केन्द्रले उद्योगले दिए पनि पर्यटन मन्त्रालयमा दर्ता नगरे पनि हुने। अब यी विभिन्न किसिमका डाटा रेकर्ड किपिङमा देखिएका समस्याहरू छन् र यसलाई हामी कसरी एकद्वार प्रणालीमा क्याटेगोराइज गरेर एक ठाउँमा ल्याउन सक्छौँ, त्यो नलाइकन हामीले डोमेस्टिक टुरिज्मको इकोनोमिकल इम्प्याक्ट यही नै हो भन्न सक्दैनौँ र अहिलेसम्म हामी प्रक्सी डाटाकै आधारमा भनिरहेछौँ। अघि पनि भने मैले नेपालमा आन्तरिक पर्यटन लगभग 90 लाख छ, तर डिटेलमा हेर्दै जाने हो भने यो 1 करोडभन्दा बढी हुनुपर्ने हामी देख्दछौँ। नेपालमा आउने पर्यटकहरू कहाँ कहाँबाट आउँछन्, कुन कुन द्वारबाट आउँछन्? पहिला सुरु हामी पर्यटक भित्र्याउने द्वार ठुलो बनाउनु पर्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले डोमेस्टिक र अन्तर्राष्ट्रिय गरेर 1,34,000 फ्लाइट हुन्छ दैनिक, जुन के अरे वार्षिक रूपमा 1,34,000 फ्लाइट हुन्छ। दैनिक कुरा गऱ्यो भने 367 हुन आइपुग्छ, घन्टाको हिसाबले 15 आइपुग्छ, भन्दाखेरि हरेक 4 मिनटमा एउटा फ्लाइट हुन्छ। टोटल यात्रु सङ्ख्या ओहोर दोहोर गर्ने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानले सेवा पुर्याउने भनेको लगभग 95 लाख छ। यो सबै पर्यटकलाई पुर्याउने सेवा हेर्दाखेरि भिजिटर प्रोसेसिङ क्यापासिटी पनि अन्तर्राष्ट्रिय विमानस्थलको नपुग्छ। एयरपोर्टमा हेर्ने हो भने एउटा मात्रै रनवे छ, डोमेस्टिकलाई पनि अन्तर्राष्ट्रियलाई पनि सेवा दिनुपर्ने अवस्था छ। यो सबै तथ्याङ्कहरू हेर्दाखेरि वर्तमानको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आफ्नो क्षमताको लगभग म्याक्सिमम पुगिसकेको अवस्था छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई नै हामी अन्तर्राष्ट्रिय पर्यटकको गेटवे नै मानेर हिँड्यौँ भने 2-4 लाख बढ्ला, 2-4 हजार फ्लाइट बढ्ला, तर स्याचुरेसन पोइन्ट पुग्छ र त्योभन्दा बढी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले केटर गर्न सक्दैन।
अर्थात् 15 लाख, 16 लाख, 17 लाख। होटलको कुरा गऱ्यौँ भने होटलको जम्मा अहिले नेपालको तथ्याङ्क अनुसार 62,000 बेड छ र 62,000 बेडमा 100% अकुपेन्सी भयो भने म्याक्सिमम टुरिस्ट हामी 17 लाख मात्रै भित्र्याउन सक्छौँ। भन्दाखेरि वर्तमान अवस्थामा हाम्रो क्यापासिटी 17 लाख भन्यौँ भने हाम्रो म्याक्सिमम क्षमता त अहिले 17 लाख मात्रै देखियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले त्योभन्दा बढी ल्याउन नसकिने देखियो। 10 लाख अहिले छ, 7 लाख थपिने बित्तिकै डबल फ्लाइट हुने भयो। अब हामीसँग विकल्प नभएको होइन, विकल्प छ। विकल्पको रूपमा हाम्रो भर्खर सञ्चालनमा आएको लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल या गौतम बुद्ध विमानस्थल। गौतम बुद्ध विमानस्थलले अहिलेको क्यापासिटी अनुसार 20,000 अन्तर्राष्ट्रिय उडान गर्ने क्षमता छ। 20,000 हुने बित्तिकै 20,000मा 16,000 लगभग 50 लाख टुरिस्ट लुम्बिनीबाट भित्र्याउने हो भने 16,000 फ्लाइटले पुग्दो रहेछ। र ती फ्लाइटहरू इन्टरकन्टिनेन्टल युरोप, अमेरिका, अस्ट्रेलिया, युरोपमा मल्टिपल कन्ट्रिज, अमेरिकामा मल्टिपल सिटिज, साउथ अमेरिका उडान गर्न सक्ने क्षमता भएको विमानस्थल हो। अब त्यसबारे हामी अहिले मूल रूपमा सोचेकै छैनौँ र हामीले हरेक वर्ष नेपालमा 5 लाखको दरले मात्रै पर्यटक भित्र्यायौँ भने 10 वर्षमा त 50 लाख टुरिस्ट थप्न सक्छौँ। तर त्यसको आधार मूल कुरा नेपाल एयरलाइन्स हो। नेपाल एयरलाइन्सलाई परिमार्जन नगरी या त आमूल परिवर्तन नगरी र वार्षिक रूपमा 5वटा वाइड बडी एयरक्राफ्ट आफ्नो क्षमता नबढाई हामी पर्यटन क्षेत्रमा जतिसुकै सोचे पनि, जतिसुकै ठुलो गफ गरे पनि भित्र्याउन सक्ने अवस्था देखिँदैन। वर्तमान अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकामा उडान गर्ने मेजर सम्पूर्ण विमानहरू लेबर मार्केटको आधारित छन्। पर्यटन मार्केटमा आधार बनाउने हो भने इन्टरकन्टिनेन्टल फ्लाइटहरू सञ्चालन गर्नुपर्छ र त्यसको लागि नेपाल एयरलाइन्सले नै लिड गर्नुपर्छ, त्यसको विकल्प छैन। भन्दाखेरि नेपाल सरकारको तर्फबाट, पर्यटन मन्त्रालयको तर्फबाट नेपाल एयरलाइन्सलाई बलियो नबनाइकन हरेक वर्ष 5वटा वाइड बडी एयरक्राफ्ट नथपिकन, सञ्चालन नगरिकन, आफ्नो क्षमता विकास नगरिकन हामी पर्यटनको सधैँ कथा हाल्छौँ। विगत मेरो अनुभवमै 25 वर्षदेखि त्यही कथा भनिरहेछौँ। अर्को 25 वर्ष भन्नु पर्ला भने त्यो ठुलो पीडाको विषय हुनेछ। र नेपालको अर्थतन्त्रको कुरा गर्ने हो भने आधारहरू नै कृषिमा हामी दुईतर्फ भारत र चीनसँग कम्पिट गर्न सक्दैनौँ। उद्योगमा हामी भारत र चीनसँग कम्पिट गर्न सक्दैनौँ कस्टमा, र मटेरियलमा। भनेपछि हामीले गर्ने केमा त? र भारत र चीनसँगको हाम्रो विशेषता भनेको प्रकृति नै हो, जियोग्राफी नै हो, टोपोग्राफी नै हो। त्यसमा पर्यटनकै भूमिका हुनुपर्छ। त्यो बाहेक हामी जलस्रोतको कुरा गरौँला, आइटीको सेक्टरको कुरा गरौँला, तर मूलत सर्भिस एक्सपोर्ट पर्यटन क्षेत्रबाट नै देखिने हुनाले पर्यटन क्षेत्रमै फोकस गर्नुपर्छ र त्यो बाहेक हामी विकल्प देख्दैनौँ। कृषिमा जतिसुकै लगानी गरे पनि, उद्योगमा लगानी गरे पनि हामी कम्पिटेटिभ एजमा पुग्न सक्दैनौँ। यो यथार्थ हो। कृषिलाई आधारभूत भूमिकाबाट निकाल्नु हुँदैन। यसको मूल कारण कृषिमा हाम्रा 60% जनताहरू आधारित छन्। कृषिलाई नै पनि हामीले प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ र मैले पर्यटनलाई प्राथमिकतामा राख्नु भनेको मतलब कृषिलाई या उद्योगलाई या जलस्रोतलाई छोड्नु भन्न खोजिएको होइन। विदेशी मुद्रा आर्जन गर्ने हो भने हामी पर्यटनमै निर्भर हुनुपर्छ र पर्यटनलाई नै आधार र गुणात्मक सङ्ख्यात्मक दृष्टिकोणले अगाडि बढाउनुपर्छ र हामीले लगानी गर्नुपर्छ। लगानी नगरिकन प्रतिफल हामी खोज्छौँ।
साधारण लगानीमा टुरिस्ट आएन आएन मात्रै गुनासो गर्छौँ, ल्याउन हामीले के गर्यौँ? त्यो ल्याउनलाई के गर्नुपर्ने हो ती कामहरू पनि गर्नु पर्यो र स्वदेशमा हामीले सेवा पनि आधार बढाउनुपर्छ। जस्तै उदाहरणको लागि अबको 10 वर्षमा 50 लाख पर्यटक थप्ने हो भने हामीले मिनिमम 75,000 बेड थप्नुपर्छ। लगानीको कुरा गरौँ, 75,000 बेड थप्नुपर्छ। 75,000 बेड थप्ने, 50 लाख टुरिज्म भित्र्याउने बित्तिकै हाम्रो देशभित्रै 30 लाख रोजगारी सिर्जना हुन्छ। 68,000 मेट्रिक टन फुड आवश्यकता पर्छ होटल व्यवसायीहरूलाई। अब यो इकोनोमी अफ स्केलको हामीले अवधारणा नल्याएसम्म कम्तीमा मैले त पर्यटनको विकास हुने लक्षण देखिरहेको छैन र हामी लाग्यौँ भने गर्न सकिने केही नै होइन। र एउटा साधारण उदाहरणको निम्ति भारत सरकारले 2024 जनवरीमा अयोध्याको राम मन्दिर उद्घाटन गर्यो। 2024 को तथ्याङ्क अनुसार 22 करोड भित्रिएका थिए। 2023-24मा अयोध्यामा 22 करोड, 2025 को 7 महिनाभित्र 22 करोड 80 लाख। अब उदाहरणको लागि धार्मिक पर्यटन अयोध्या र जनकपुर जोडिएको छ, त्यसको 10% मात्रै जोडौँ न हामी 22 करोडको। 22 करोडको 10% कति भयो? 2 करोड त त्यत्तिकै कहाँ राख्ने हो भन्ने अर्को प्रश्न उठ्ला। त्यतातर्फ पनि हामी सोचौँ न।